दर्शकहरू, हामी नियमित रूपमा प्रत्यक्ष प्रसारणमा छौँ र पछिल्लो देशको समसामयिक राजनैतिक घटनाक्रममा केन्द्रित भएर बहस र चर्चा गरिरहेका छौँ। भाद्र 23 र 24 गते भएको जेनजी विद्रोह र त्यसले छेडेको आन्दोलन र त्यसबाट परिवर्तित नेपालको पछिल्लो राजनैतिक घटनाक्रम, राजनैतिक अवस्था र तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार जसलाई नेपाली कङ्ग्रेसको समर्थन थियो, गत साल असार 17 गते राति चपलीहाइटमा भएको समझदारी जसले संविधान संशोधनको मुख्य एजेन्डा र म्यान्डेट लिएको थियो र त्यसबाट जनताको वितृष्णाको ग्राफ थप बढ्दै जाँदाखेरि सामाजिक सञ्जालमा एक किसिमको वितृष्णा थियो, त्यसको नजरअन्दाज गरिएको थियो। तर त्यस पछाडि भौतिक रूपमा नै जब सामाजिक सञ्जाल बन्द भयो, फेसबुक लगायतका अन्य सञ्जालहरू बन्द भए, त्यस पछाडिको भौतिक वितृष्णाले 27-28 घण्टामा देशको शासन व्यवस्था नै परिवर्तनको उन्मुख गयो। यद्यपि सत्ता त च्युत भयो, प्रधानमन्त्री अपदस्थ भए, तत्कालीन सरकार अपदस्थ भयो र तत्कालीन नागरिकहरूको आन्दोलनका बलबाट गैर सांसदबाट सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भयो, जसले चाहिँ फागुन 21 गते निर्वाचनको म्यान्डेट लिएको छ। यसले दलहरूलाई केही रिफर्म गरिरहेको छ। जस्तो नेपाली कङ्ग्रेसले सभापति छोडेर शेरबहादुर देउवाले कार्यभार पूर्णबहादुर खड्कालाई दिनुभएको छ। त्यसैगरी नेकपा एमाले महाधिवेशनको तयारीमा छ। नेकपा माओवादी केन्द्र अध्यक्ष छोडेर संयोजक भन्दै पार्टी एकतामा छ र उसले पनि अर्ली महाधिवेशन बोलाएको छ। यसै गरी अन्य राजनैतिक दलहरू जस्तो नागरिक उन्मुक्ति पार्टी, जसमा नागरिक उन्मुक्ति पार्टीमा विवाद भइसके पछाडि रेशमलाल चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ। जेनजी मुभमेन्टले ल्याएको विद्रोह र त्यसले दिएको सन्देशलाई आत्मसात गर्दै जेनजी पुस्ताबाट नै अध्यक्ष अगाडि सारेर, जेनजी पुस्तालाई नै अगाडि सारेर रेशमलाल चौधरीले नयाँ पार्टी स्थापना गर्नुभएको छ। उहाँको पछिल्लो इतिहास भन्ने हो भने नागरिक उन्मुक्ति पार्टीको संस्थापक, संरक्षक, अध्यक्ष हुँदै पछिल्लो चरणमा आउँदाखेरि केही विवाद, मतभेद र मतान्तरका कारणले गर्दाखेरि अर्को पार्टी निर्माण गर्नुपर्ने एउटा परिस्थितिको सिर्जना भएको छ र उहाँले भन्नुभएको छ जेनजी विद्रोहलाई आत्मसात गरी जेनजीलाई नै अध्यक्ष बनाएर अगाडि बढ्छौँ र यसलाई अङ्गीकार गरेर नागरिक उन्मुक्ति पार्टी नेपाल अगाडि बढ्छ भन्ने प्रण गर्नुभएको छ। आज नागरिक उन्मुक्ति पार्टीले लिएको लक्ष्य, नागरिक उन्मुक्ति पार्टीभित्र जेनजीले नेतृत्व पाउँदै गर्दाखेरिको अनुभूति र जेनजीले पार्टीलाई हाँक्न सक्छन् त भन्ने प्रश्नहरूका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ, जसका निम्ति नागरिक उन्मुक्ति पार्टी नेपालका अध्यक्ष, नवनियुक्त अध्यक्ष कवीर सोपलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। कवीरजी नमस्कार।
धन्यवाद।
सुरुवातमा हामी एकदमै इन्फर्मल कुरा गरौँ, अनौपचारिक गफ गरौँ।
हजुर हजुर
जस्तो भाद्र 23 र 24 गते जेनजी विद्रोह भयो,
भयो
करिब करिब मलाई लाग्छ 76 जनाले शहादत प्राप्त गरे, कैयन घाइते छन्, कैयन अपाङ्ग छन्, होइन, अझै पनि अस्पतालको बेडमा छन्।
भयो हजुर एकदम
त्यसले एउटा यस्तो अवस्था सिर्जना गर्यो, पढ्ने बेला अझ नेपालमा भविष्य छैन, अब त हामी विदेश हानिनुपर्छ, अलि राम्रो देश ताक्नुपर्छ भन्ने बेला कवीर सोपलाई एउटा पार्टीको अध्यक्षको जिम्मेवारी आइलाग्यो, होइन?
ए हजुर।
यसभन्दा अगाडिको चाहना के थियो र कसरी यो अध्यक्षको जिम्मेवारी आयो वा कहाँबाट कसरी चाहिँ कसले यसमा चाहिँ तपाईँलाई अगाडि सारे, अलिकति त्यसको अनुभूति सुनौ त ब्याकग्राउन्डमा।
हजुरको यो प्रश्न एकदम इन्सपायर्ड खालको छ मलाई। सर्वप्रथम त यो जेनजी आन्दोलनमा शहादत प्राप्त आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु म। मलाई यो नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्ष भन्दा अगाडि यो के के गर्दै थियो त, यो मान्छे कहाँ थियो त, यसको राजनीतिक पृष्ठभूमि के छ त भन्ने मान्छेलाई एकदम यो अहिले खुल्दुली अलि सामाजिक सञ्जालमा पनि जिज्ञासा छ।
त्यो खुल्दुली होला एकदम।
म एउटा पीडित दलितको र एउटा थारूको छोरा,
कस्तो कस्तो दलित र थारू, ए चौधरी समुदायको, ए क्रस क्रस होइन।
दलित मेरो बुवा दलित, आमा थारू, हजुर हजुर। र मैले क्रस, एकदम क्रस। र म यो टिकापुरको स्थानीय भएको कारणले टिकापुर आन्दोलनदेखि लगेर यो भेद हजुरको टिकापुरमा जुन हिजोको दिनमा थियो सबैले नजिकबाट निहालेको हुनाले र हाम्रो पार्टीको संरक्षक माननीय रेशम चौधरीज्यूले जसरी एउटा देशप्रतिको उहाँको भावना, यो देशप्रति गर्न खोजेको चाहना र उहाँले उठाएको एजेन्डा आन्दोलनलाई म पहिल्यैदेखि समर्थन जनाउँदै गर्दाखेरि उहाँसँग नजिक पुगेको थिएँ। यही खण्डमा उहाँले के भन्नुभयो भन्दाखेरि, हेर्नुहोस् कवीरजी, म अब एउटा पार्टी खोल्दैछु, मेरो एउटा सपना छ यो देशप्रतिको, होइन, तर अहिलेको समयमा यो देश झाँक्न सक्ने भनेको एउटा युवा हो, यसकारण म हजुरलाई यो अवसर दिन्छु भन्नुभयो। मैले स्वीकारेँ, हजुर यो मेरो अवसर पनि हो, एउटा चुनौती पनि हो भनेर मैले स्वीकारेकै हो।
उमेरले कति भयो?
उमेरले म 25 वर्ष भयो हजुर।
25 भयो होइन?
हजुर
1997देखि 2012सम्म भन्छ, 2012सम्म, त्यो बिचमा जेनजी नै पर्नुभयो तपाईँ।
पऱ्यो।
जस्तो यसभन्दा अगाडिको केही राजनैतिक त्यस्तो पृष्ठभूमि छ?
पृष्ठभूमिमा त्यस्तो राजनीतिक आफूलाई
अब टिकापुरमा भएको आन्दोलन, त्यहाँ भएको राजनैतिक परिवर्तन, त्यहाँ भन्ने घटनाक्रमको त साक्षी भइयो होइन?
म अब हजुरलाई सिधा हजुर हो, म सिधा रूपमा भन्दाखेरि म पहिला नितान्त रूपमा नागरिक उन्मुक्ति पार्टीमा पनि थिएँ, समर्थक, म कुनै सदस्यता पनि लिएको थिएन, कुनै पनि उस पदमा थिएन, नितान्त रूपमा एउटा समर्थक थिएँ।
ए ए ए ए ए समर्थकको रूपमा।
किनकि एउटा माग, मुद्दा, एजेन्डा, विचार राम्रो थियो नि त, होइन। होला हिजोको दिनमा के कमी कमजोरी भयो होला, होइन, त्यो आफ्नो ठाउँमा छ, यो मैले भन्ने कुरा पनि होइन। तर त्यसपछि म त एउटा एजेन्डा, होइन, विचार, देशप्रतिको माया, देशप्रतिको श्रद्धा, यो कुरालाई लिएर अघि बढेको थियो नि त। यो कुरा अहिलेको समयमा आएर म जस्तो एउटा जेनजीलाई, जेनजी युवालाई एउटा अवसर दिनु भनेको त यो त म अवसर त अवसरै हो, तर एउटा चुनौतीको रूपमा पनि लिन्छु।
हो।
अब यो यति सहज कुरा त होइन नि, होइन, त्यही हो।
जस्तो तपाईँलाई 25 वर्षमा एउटा पार्टी सञ्चालन गर्नुपर्ने भूमिकामा संरक्षक रेशम चौधरीले पत्याउनु भयो होइन?
हजुर बताउनु भयो,
उहाँले आह्वान गर्नुभयो, आग्रह गर्नुभयो, तपाईँले सहर्ष स्वीकार्नुभयो होइन?
गरे
नागरिक उन्मुक्ति पार्टीको विगत राम्रो छैन, त्यहाँका धेरै विभेदहरू, मतभेदहरू छन्, विवादहरू छन् होइन?
होला होलान्
तर आज नागरिक उन्मुक्ति पार्टी नेपाल तपाईँको उमेरको हिसाबले त यो पुस्ता, यो उमेर समूहको पुस्ता चाहिँ नेपालमा केही पनि हुँदैन, हामी विदेश जानुपर्छ, सकेसम्म राम्रो देश जानुपर्छ होइन? कतिले आइएल्स गर्छन्, कतिले चाहिँ यो एनओसी पाउन्जेलसम्मका लागि मात्र पढ्छन् होइन?
हजुर
तर आज कवीर सोप चाहिँ कसरी आकर्षित भए त अब चाहिँ म कुनै पनि पार्टीमा आबद्ध भएर राष्ट्रका लागि गर्नुपर्छ भन्ने खालको इन्सपायरनेस चाहिँ कहाँबाट?
हो हो। यो देश जब जब सङ्कटमा आउँछ तब तब युवाले लिनुपर्छ। यो देश जब विकास गर्छ कसले गर्छ? युवाले गर्छ। लोकतन्त्र, लोकतान्त्रिक प्रणालीमा, लोकतान्त्रिक व्यवस्थामा विश्वास गर्ने मान्छेले हामीले दलीय प्रणालीबाट जानुपर्छ, हेर्नुहोस्, होइन। त्यही भएर यो सरकारले जसरी एउटा म्यान्डेट राख्यो नि निर्वाचन फागुन 21 भनेर है, त्यसमा दलभन्दा अरू कुनैमा विकल्प नदेखेर मैले चाहिँ होइन दलीय प्रणालीबाट नै जानुपर्छ भनेर मैले एउटा दल स्वीकारेको हजुर।
कठिन त छ।
अवश्य।
रेशम चौधरीजीको त पूर्ण साथ नै रहन्छ, उहाँ त अब संस्थापकै हुनुभयो, संरक्षकै हुनुभयो।
र उहाँ हाम्रो पार्टीको संरक्षक
उहाँले छोटो अवधिमा नागरिक उन्मुक्ति पार्टीलाई पनि राम्रैसँग फुलाउनु भएको थियो होइन, राम्रैसँग फक्रिएको थियो पार्टी होइन?
भयो भयो एकदम
उहाँको ठुलो योगदान छ नागरिक उन्मुक्ति पार्टी बनाउनै उहाँले बनाउनु भयो होइन, त्यो हामीले हेरिरहेछौँ।
छ, एकदम छ, हो
पछि अब बिचमा आए, अवसरवादीहरू आए, कतिले के के गरे, के के भयो, त्यो विगतको कुरालाई धेरै नकोट्याउँ।
हजुर,
अब चाहिँ कसरी चाहिँ अगाडि बढ्ने लक्ष्य छ? तपाईँको पार्टीको मेन मोटो के हो, उद्देश्य के हो, लक्ष्य के हो, केही तपाईँ अवेर हुनुहुन्छ त्यसमा?
एकदमै एकदमै हुनै पर्यो। हाम्रो पार्टीले भौगोलिक सांस्कृतिक पहिचानसहितको संहिता, समुदायमा आधारित समाजवादको मूल नारा लिएर पार्टी दर्ता गरेको हजुर है। हाम्रो पार्टी पहिचानवादी पार्टी हो। पिछडिएका वर्ग, दलित, आदिवासी, जनजाति सबैलाई समेटेर हिजोको दिनमा हजुरको हिजोको दिनमा भर्खरै भएको जेनजी आन्दोलन, मधेस आन्दोलन, हजुरको थारोट आन्दोलन, सबैका माग मुद्दा उठाएर हामी अगाडि बढ्नेछौँ आगामी दिनहरूमा
अब अध्यक्ष भइसके पछाडि कस्तो फिलिङ भयो?
हजुर। यो फिलिङ भन्नाले पनि म एउटा चुनौतीको रूपमै लिइरहेको छु अहिलेसम्म पनि, किनभने म सबैलाई भन्ने गर्छु, मलाई बधाई नदिनुहोस्, शुभकामना दिनुहोस्, बधाई दिने समय आएको छैन, आउला, आयो भने दिनु होला, यति नै भन्छु म।
तर अब चुनौती त अवश्य नै चुनौती हुन्छ होइन, पदै चुनौतीको पद हो।
हवस् हजुर हजुर एकदमै
तर आज चाहिँ जेनजीहरूले जुन विद्रोह गरे नि, तपाईँ पनि जेनजी पुस्ताकै हुनुहुन्छ, यो एउटा उमेर समूह हो होइन, कुनै व्यक्ति चाहिँ जेनजी सधैँ रहिरहँदैन होइन, उसको उमेर बढ्दै जान्छ।
हजुर एकदम एकदम हजुर हो एकदम।
तर जेनजीले जुन तरिकाले आफ्नो माग र मुद्दालाई अगाडि सारेर आन्दोलन गरेका थिए, त्यो आन्दोलनको उपलब्धिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो आन्दोलन हाइज्याक भयो कि ठिकै भयो कि होइन, केही बिग्रियो कि?
यो होइन होइन, पहिला सुरुमा के भन्छु भन्दाखेरि यो जेनजी आन्दोलन, यो जेनजी विद्रोह हो। हजुरको यो देशप्रति चाहेको युवाले परिवर्तन हो हजुरको, बुझ्नुभयो? यो देशमा यो जेनजीहरू यसरी आएर यो विद्रोह किन गरे? आन्दोलन त भन्दैन नि यसलाई, यो त परिवर्तन चाहेको हो नि त एउटा युवाले देशमा भएको यो कुसंस्कार, यो विकृति होइन, भ्रष्टाचार विरुद्ध एउटा युवाले चाहेको यो परिवर्तन त हो नि। हामीलाई यहाँ यो देशमा बस्ने एउटा ठाउँ देऊ यो सरकार भनेर त गएको थियो नि त होइन, एउटा सामान्य प्रोटेस्ट भनेर। तर त्यहाँ त एकदम ज्याजती नै भएको हो नि त होइन। यस कारणले म के भन्छु भन्दाखेरि अब धेरै ढिला भइसक्यो। हेर्नुहोस्, यो सरकार, जेनजी साथीहरू सबैले धेरै ढिला गरिसक्नु भएको छ। अब म दुईवटा कुरा मात्र भन्छु हेर्नुहोस् हाम्रो साथीहरूलाई होइन, हाम्रो जेनजीबाट नै मैले प्रतिनिधित्व गरेर जुन अहिले पार्टीको अध्यक्ष भएको छु नि, यस कारण म के भन्छु दुईवटा कुरा भन्दाखेरि पहिला सुरु यो जेनजी विद्रोह संस्थागत गर्नुपर्छ हेर्नुहोस्, होइन भने भोलिको दिनमा अब राजनीति हो, जे पनि हुनसक्छ होइन। अर्को कुरा के भन्छु भन्दाखेरि पीडितका परिवार सबैलाई एउटा क्षतिपूर्ति, एउटा सहज वातावरण बनाइदिनुपर्छ यो सरकारले। अर्को कुरा के भन्छु, यो देश बनाउने भनेको हजुर र हामीले हो। तपाईँहरू चुनावको तयारी गर्नुहोस्, निर्वाचन आइसक्यो होइन, धेरै लेट नगरौँ, निर्वाचनमा सहभागी हौँ, निर्वाचित भएर यो देश बनाउनुपर्छ हजुर हामीले। मैले त भन्छु आउनु, सहकार्य गरौँ, किन यसरी हेटिराख्नु भएको छ, किन यसरी फुटिराख्नु भएको छन्?
जेनजीका धेरै समूहहरू छन्, जस्तो 17-18 वटा त मैले नै काउन्ट गरेको छु, 8-9 वटा त सक्रिय नै छन् होइन।
हो एकदमै
जेनजी बिच पनि त एकता देखिएन नि होइन।
छैन। हो, यही एकता मिलाउन सक्ने भनेको नागरिक मुक्ति पार्टी नेपालको अध्यक्ष कवीर सोप नै हो। तपाईँ यो
के छ तपाईँसँग चाहिँ त्यस्तो भिजन जसले चाहिँ सम्पूर्ण जेनजीहरूलाई एक ढिक्क बनाउन सकोस्?
मसँग एउटा पहिचानवादी पार्टी छ हजुर, मसँग उहाँको माग मुद्दा मसँग पनि छ नि। उहाँ भोलिको दिनमा उहाँको माग मुद्दा कसले उठाइदिन्छ? उहाँले मागेको कुराहरू कसले उठाइदिन्छ? ल भन्नुहोस्, अरू पार्टीले उठाइदिन्छ? सम्भव छ?
सङ्गठन त धेरैले घोषणा पनि गरेका छन् होइन।
सम्भव छ? सङ्गठन उहाँ भन्नुहुन्छ यही कुरा उहाँमा मैले भने नि अलिकति राजनीतिक चेत अलिकति बोक्नु पऱ्यो, अलिकति राजनीतिक विवेक बोक्नु पऱ्यो होइन। भोलिको दिनमा उहाँले अब यो त राजनीतिमा आइसक्नुभयो त उहाँ होइन, यो देशको यो परिस्थिति परिवर्तन गर्नका निमित्त त राजनीति बाहेक अरू के सम्भव छ त? आन्दोलन गरेर सम्भव छ त? सम्भव भयो त अहिले? अहिले लास्टमा निर्वाचनमै जानु परेन?
हो,
निर्वाचनमा जानलाई के गर्नु पर्यो? दलीय प्रणालीबाट जानु पर्यो हो।
दलीय प्रणाली छ लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा।
उहाँ दल कुनै दलमा आबद्ध हुनुहुन्छ त? छैन। हो, त्यही भएर हाम्रो दल उहाँहरूको लागि एकदम सुइटेबल हुन्छ। आउनु, सहकार्य गरौँ। भोलिको दिनमा हजुरहरूका कुरा हाम्रा कुरा सबै मिलाएर एक ठाउँमा भोलिको दिनमा सिंहदरबारमा त हाम्रो कुरा उठाउने हो नि त होइन। भोलिको दिनमा सिंहदरबारमा कसले कुरा उठाइदिन्छ हजुर? जेनजी जेनजी भनेर मात्र हुन्छ त?
विखण्डन भएर समूह समूह बनाएर त सम्भव छैन।
हो, मैले पो म एउटा जेनजी पुस्ता भएको कारणले उहाँको भावना बुझ्छु नि त। सबैले बुझ्छ त? 50-60 वर्षको बुढाले बुझ्छ?
उहाँहरू अभिभावकत्वको भूमिकामा बस्नुहोला होइन।
हो, यही भन्छु म।
अब तपाईँलाई एउटा पाठ पनि छ, चुनौती पनि छ, अवसर पनि छ होइन।
छ हजुर,
अहिलेको यो अवस्थालाई हेर्ने हो भने तपाईँले भन्नुभयो म हिजो नागरिक उन्मुक्ति पार्टीको शुभेच्छुक थिएँ, समर्थक थिएँ, मतदाता थिएँ होइन।
हो, थिए
त्यसको उपजमा चाहिँ उति बेलाका संरक्षकको नजिक हुँदाखेरिको आजको अध्यक्षको जिम्मेवारी पाउनुभयो।
त्यो भन्न मिल्दैन होइन।
तपाईँ आफू काबिल पनि हुनुहुन्थ्यो होला, क्यापेबल हुनुहुन्थ्यो होला, वा चाहिँ रेशम चौधरीले आफू निकटको मान्छेलाई चाहिँ अध्यक्ष बनाउनु भयो, किन?
उहाँले के भएन, उहाँको निकटको मान्छे नै होइन म। उहाँले ममा एउटा सक्षम एउटा युवा हो यो मान्छे, यो व्यक्तिले, यो युवाले होइन, यसमा अलिकति एउटा चेतना भएको व्यक्ति अलिकति विवेक पुऱ्याएर हिँड्छ यो भोलिको दिनमा यो मान्छेले चाहिँ पार्टी हाँक्न सक्छ है भनेर नै त उहाँले दिनुभयो होला नि त।
तपाईँ रेशम चौधरीको निकट भएर मात्रै पाउनु भएको होइन।
होइन, उहाँले ममा एउटा के सक्षम, यो व्यक्ति सक्षम छ, सक्षमता देखेर त दिनुभयो होला नि त होइन। मलाई त बोलाएर मलाई त हेर्नुहोस् कवीरजी होइन, यो देश विकास गर्ने, अब यो देश हाँक्ने भनेको युवाले नै हो। यस्तो यस्तो कुरा छ हेर्नुहोस् होइन। म एउटा जेनजी यो विद्रोहलाई समर्थन जनाउने एउटा नेपालको पहिलो, जहाँसम्म मलाई लाग्छ उहाँ पहिलो नै समर्थन होला यो जेनजी विद्रोहलाई समर्थन जनाउने
विद्रोहलाई समर्थन जनाएर पार्टीले चाहिँ तपाईँको उमेर समूहको अध्यक्ष बनाएको पहिलो हो यो।
हो। यही कुरा हो।
नागरिक उन्मुक्ति पार्टी नेपालले चाहिँ जुन अध्यक्षको जिम्मेवारी दिँदै गर्दाखेरि हिजोका उतार चढावबाट चाहिँ के पाठ सिक्नु भएको छ त्यही नागरिक उन्मुक्ति पार्टीकै उतार चढावबाट?
धेरै कुरा सिकेछ नि। त्यो उतार चढाव अबको दिनमा हुँदैन। हामी पार्टी संरक्षक रेशम चौधरीज्यूको छत्रछायामा चल्नेछौँ।
तपाईँ ठ्याक्कै भन्नुहोस् न, अनेस्टली भन्नुहोस्, हामी बिहान बहस गर्दैछौँ।
हजुर, एकदम एकदम।
नागरिक उन्मुक्ति पार्टीभित्र जुन त्याग थियो रेशम चौधरीको, उपेक्षामा पर्नु भएको हो पार्टीबाट त्यतिखेर?
हजुर हजुर। यो कुरा उहाँलाई कतिपय कुरामा अलि असहज भएको थियो होला हैन। यो मैले भन्ने विषय पनि होइन। हेर्नुहोस्, अहिलेको समयमा हामी त अहिले हाम्रो पार्टी कसरी भोलिको दिनमा कसरी अगाडि बढाउने, सङ्गठन निर्माणदेखि लगेर होइन
होइन, उहाँले त केही समय अगाडि त पार्टी छोडेको घोषणा गर्नुभएको थियो होइन, त्यसपछि नयाँ पार्टी स्थापना गर्छु भन्नुभयो।
गर्नुभयो हो, गर्नुभयो।
भन्दा उहाँमाथि चाहिँ कतै न कतैबाट धोका भयो भन्न मिल्छ?
हजुर,
नागरिक उन्मुक्ति पार्टीलाई चाहिँ स्थापना गर्दाखेरिको विगत र आगतमा चाहिँ उहाँ किनारामा लाउने प्रयास भयो त्यो पार्टीबाट।
धोका भन्नाले नि हामी यसरी भन्न सक्छौँ हो, कसरी भन्नु, हामी यसरी भन्न सक्छौँ हजुर। उहाँले चाहेका, उहाँले जुन भिजन देख्नु भएको थियो नि त्यो पुरा भएनन् होला होइन। उहाँले जुन माग मुद्दा उठाउनु भएको थियो नि त होइन, त्यो कुरा एउटा क्षणमा आएर पुरा हुन नसकेको कुराले उहाँ अलिकति र उहाँलाई अलिकति मान्छेहरूले, भित्रैकै मान्छेहरूले केही कुराहरू
आफन्त मान्छेहरूले, नजिकका मान्छेहरूले भन्नुहोस् न।
त्यो होला, त्यो हजुरलाई मैले क्लियर गर्नुपर्ने कुरा छैन, हजुरलाई त्यो सबै कुराहरू सर्वव्यापी थाहै छ।
एउटा कुरा, अस्ति रामलाल डगोराजीसँग मेरो कुरा भएको थियो, अहिले उहाँ टिकापुरको मेयर पनि हो होइन, नागरिक उन्मुक्ति पार्टीकै क्याडर हो।
हजुर हो हो
नागरिक उन्मुक्ति पार्टी एकातर्फ, नागरिक उन्मुक्ति पार्टी नेपाल अर्कोतर्फ होइन, त्यसले तपाईँहरू चाहिँ एक ठाउँमा उभिन नसक्ने स्थिति आयो भने पछाडिका अर्का चुनौतीहरू पनि त छन् नै छैनन्?
हजुर, आउनु पनि सक्छ। यो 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 हो, म अध्यक्ष हो होइन, तर यो पार्टीको निर्णय
तपाईँ एउटा अध्यक्षको भूमिकामा हुनुहुन्छ होइन, तर तपाईँलाई चाहिँ त्यो भित्रका क्याडरले पत्याउने आधारहरू पनि प्रस्तुत गर्नु पर्ला भोलि होइन।
हो, गर्नै पर्यो त। यो पार्टीको निर्णय हुन्छ हेर्नुहोस् यसमा होइन, मैले मात्र एउटा व्यक्तिले मात्र भन्ने कुरा होइन हजुर, यो विषयमा छलफल हुँदैछ होइन, भोलिको दिनमा हजुरहरू सबैले थाहा पाइहाल्नुहुन्छ।
नागरिक उन्मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपाल चाहिँ एउटै लयमा बग्न सक्छन्।
यो मैले भन्ने विषय होइन, हेर्नुहोस् मैले सिधै भनिसकेँ, यो मैले भन्ने विषय होइन, पार्टीले निर्णय गर्ने यो विषय हो है। भोलिको दिनमा केही होला सम्भावना, किनकि हाम्रो माग मुद्दा एउटै छ, हिँड्ने बाटो एउटै छ, सहकार्य गरेर जाउँ भन्छु म त साथीहरूलाई।
ठाउँ एउटै छ, लोकेसन एउटै छ, भूगोल एउटै छ, सानो भूगोल छ होइन।
अहिले त ठाउँ हजुर यस्तो हो, देश सङ्कटमा गएको छ अहिले, ठाउँ लोकेसन क्षेत्र हेरेर होइन, यो देशको निमित्त सोच्नुपर्छ हामीले, सिधा कुरा भन्छु कि होइन। देश सङ्कटमा छ नि त, यो देश नरहे हामी कस्तो रहन्छ होला भन्नुहोस् त, यो देश रहे त हामी रहौँला नि। अनि
आजको आवश्यकता के हो नेपालको? यो सन्निकटको घडीमा छौँ हामी, सङ्कटको घडीमा छौँ।
परिवर्तन,
राजनैतिक आवश्यकतालाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी बुझ्नुहुन्छ?
परिवर्तन,
कस्तो परिवर्तन, कस्तो सरकार, कस्तो व्यवस्था, कस्तो शासन प्रणाली?
स्थिर सरकार, स्थिर सरकार, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख
राष्ट्रपति कि प्रधानमन्त्री?
जो पनि हुन सक्नुहुन्छ
प्रत्यक्ष कार्यकारी जनताबाट इलेक्टेड भएर आउनु पर्यो होइन।
हो, र स्थिर सरकार हुनु पर्यो, देश निर्माणका निमित्त स्थिर सरकार हुनैपर्छ।
संसदीय
हेर्नुहोस्
संसदीय व्यवस्थामा कि अराजकता देख्नुभयो? संसदीय व्यवस्थाबाट प्रधानमन्त्री चुन्ने जुन हाम्रो प्रणाली छ त्यसले स्थिरता दिन सकेन है।
हजुर, यो हाम्रो पार्टीको जो अस्ति एउटा फर्मल बैठकबाट दुईटा निर्णय गरेको थियो, जो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख र हजुरको स्थिर सरकार भनेर। र म अहिले यो संसदीय व्यवस्थाको कुरा गर्नुभयो हजुरले, यो विषयमा मैले अहिले आफ्नो व्यक्तिगत धारणा राख्न मिल्दैन। हेर्नुहोस् है, हाम्रो पार्टीको निर्णय होइन, पार्टीको बैठक, केन्द्रीय कमिटी बैठकबाट जुन निचोड आउँछ नि, त्यसपछि हामी सबै कुराहरू सार्वजनिक गर्नेछौँ।
अहिले मुलुक चाहिँ अप्ठ्यारो परिस्थितिमा छ।
छ, एकदमै छ
जेनजीको विद्रोहको पनि हाइज्याक भयो भनिन्छ। बनेको सरकारका पनि प्रतिनिधिहरू कहाँबाट कसरी निर्वाचित, कसरी चाहिँ नियुक्त भएर आए भन्ने अर्को सन्निकट छ होइन।
हो।
मलाई लाग्छ जेनजीको नाममा एकजना खेलकुद मन्त्री बब्लु गुप्ता बाहेक चाहिँ त्यो उमेर समूहको चाहिँ अर्को कुनै पनि त्यहाँ जान सकिरहेको छैन।
बब्लु गुप्ता हुनुभएको छ। हो
तपाईँ त अझ सुदूरपश्चिम कर्णाली पारीको, सुदूरपश्चिमबाट जेनजीको प्रतिनिधित्व नै छैन होइन?
हो हो, छैन।
आन्दोलनमा सबैभन्दा बढी चाहिँ खट्ने सादत गर्ने सुदूरपश्चिमबाट भन्छन् होइन?
हो,
के भन्नुहुन्छ यो चित्र हेर्दा?
यो हो, यही विषयमा म अलिकति गम्भीर भएर सोच्ने गर्छु कहिले कसो होइन, यो सुदूरपश्चिमलाई साँच्चीकै हेपेकै हो त यो सरकारले, यो देशले नचिनेकै हो त? त्यही भएर मैले भन्ने गर्छु, अबको पालो भनेको हामीले यो देश यो राष्ट्रमा प्रतिनिधित्व गर्ने, आफ्नो माग मुद्दा कुराहरू राख्ने होइन। त्यही भएर त, त्यही हजुरको यही भएर भन्छु म, यही भएर एउटा जेनजीले पार्टी खोलिसकेको छ। हजुर आउनु, सहकार्य गरौँ, भोलिको दिनमा यिनीहरूलाई कसरी घचघचाउनुपर्छ यो कुरा त हामीसँग छँदैछ नि, हामीले नै हो, अब कसैले गर्दैन। हेर्नुहोस् सिधै भन्छु म होइन, आउनु सहकार्य गरौँ होइन, हजुरका पनि दुई चार कुरा राख्नुहोस्, मेरा पनि दुई चार कुरा राखौँला, कतिपय कुराहरू मिल्छन् होला, कतिपय मिल्दैनन् होला, मिलाउने एउटा सहज वातावरण बनाऊ, अगाडि बढौँ। निर्वाचन आइसक्यो हजुर, छैन अब धेरै समय, हुन्छ, बनाउनै पर्छ,
फागुन 21 गते निर्वाचन हुन्छ, तपाईँहरू ढुक्क हुनुहुन्छ? सम्भव छ आजको दिनमा?
सम्भव छ, सम्भव गराउनु पर्यो नि, सम्भव गराउनु पर्यो नि।
त्रास छ जताततै। हिजो मुख्यमन्त्रीहरूसँगको भेटघाट थियो,
यो सरकारको म्यान्डेट होइन र, सरकारको म्यान्डेट हो कि होइन ल भन्नुहोस् हजुर, आफै भन्नु हो।
मुख्यमन्त्रीहरूसँग हिजोको भेटघाट थियो प्रधानमन्त्रीले, मुख्यमन्त्रीले चाहिँ संशय व्यक्त गर्नुभएको छ सुरक्षा थ्रेटका कुराहरूदेखि लिएर विभिन्न विषयहरू होइन?
यो कुरा त उहाँहरूले कसरी अब लिनुहुन्छ भन्ने कुरा हो। सुरक्षा थ्रेटका कुराहरू हुन्छ, उहाँले कसरी एउटा सहज वातावरण बनाउँछ निर्वाचनको लागि होइन। अन्तरिम सरकारको अब त्यो निचोड अन्तिम म्यान्डेट भनेको नै निर्वाचन हजुर, उहाँले निर्वाचन यो सफल गराउनै पर्छ
सुशीला कार्कीले फागुन 21 गते निर्वाचन गराउनु पर्छ, निर्वाचनको म्यान्डेट बोकेरै हिँड्या हो सरकार।
हजुर, दुइटैको यो गराउनै पर्छ।
तर सरकार चाहिँ राजदूत फिर्ता बोलाउँछ, अदालत सर्वोच्चले चाहिँ रोकिदिन्छ होइन? सरकारको गतिविधिलाई कसरी हेर्नु भएको छ एउटा युवा पुस्ताको नाताले?
आशावादी छु म हजुर
सरकार राम्रो लाइनमा छ, ट्र्याकमा छ?
यो विषयमा।
तपाईँको स्व मूल्याङ्कन पनि त होला नि होइन? सरकार सही लाइनमा हिँडिरहेछ?
म एउटा व्यक्तिले मात्र भनेर कुरा पनि होइन, सुन्नुहोस् है, यो देशले उहाँलाई रोजेर यो युवा यो जेनजी सबै वर्गले रुचाएर पठाएको सक्षम व्यक्ति पनि हुनुहुन्छ यो देशको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यू। उहाँबाट हामीले गर्नुपर्ने भनेको एउटा सकारात्मक अपेक्षा केही होला, यो देशका निमित्त केही राम्रो कुरा होला भन्ने मात्र हो। हामीले भने जस्तो हुँदैन, हामी त्यो ठाउँमा पनि छैनौँ, हाम्रा कुराहरू त्यो ठाउँसम्म अहिले पुग्छन् जस्तो मलाई लाग्दैन, किनकि धेरै कुराहरू छन् बिचमा है। हामी उहाँदेखि आशावादी चाहिँ हुनुपर्छ, उहाँ सक्षम व्यक्ति हो, आशावादी हुनुपर्छ। होला कतिपय कमी कमजोरी भएको होला उहाँदेखि पनि हो, यही कुराहरू सुधार्नु पनि पर्छ हामीले भोलिको दिनमा है। कसरी हुन्छ भोलिको दिनमा हामी, म त के भन्छु भन्दाखेरि हामी सकेसम्म सबै जेनजीहरू होइन युनाइट गरेर सहकार्य गरेर आगामी निर्वाचनमा कसरी उपस्थित हुने होइन, यो देशका निमित्त कसरी काम गर्ने भन्ने कुरा सरसल्लाह गरौँ भनेर म यही कुराहरू पटक पटक भनिरहेको छु अहिलेको समयमा।
एउटा कुरा गरौँ, जस्तो रेशम चौधरीजीसँग मेरो जेनजी विद्रोह पछाडि कुराकानी भयो, उहाँले दुःख व्यक्त गर्नुभएको थियो, मेरो टिकापुरमा भएको थप सम्पत्तिमा क्षति पुग्यो, जलाइयो होइन, दुःख व्यक्त गर्नुभएको थियो।
हो, पुग्यो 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 हजुर हजुर,
एउटा चाहिँ तपाईँलाई एउटा प्रश्न के आउन सक्छ भने हिजो रेशम चौधरी केही प्रश्नहरूमा घेरिनु भएको थियो, उहाँलाई अल्झिनु भएको घेराहरू थिए उहाँको बिचमा होइन, जस्तो उहाँको योगदान, जस्तो कारागार बस्दाखेरिको चाहिँ त्यो परिणति, त्यस पछाडि चाहिँ पार्टी खोल्ने, त्यस पछाडि चाहिँ जेलभित्रैबाट पनि पपुलर मत ल्याउने होइन, जनताले पत्याउने एउटा पाटो होला।
अल्झिनु भएको थियो। हो हो
तर उहाँले जहिले भन्नुभएको छ हामीलाई न्याय देऊ होइन, हामीलाई न्याय देऊ, त्यो समुदायलाई न्याय देऊ, हामीलाई सम्मान देऊ, जहिले पनि उहाँले त्यो अङ्गीकार गर्दै अगाडि बढ्नु भएको छ। एउटा पाटो के छ भने आज उहाँ परिवारवादमा अल्झिनु भयो होइन, रेशम चौधरीजी, उहाँको आरोप, बुवासँगै सांसद नै हुनुहुन्थ्यो पार्लियामेन्टमा, श्रीमतीसँगै हुनुहुन्थ्यो, त्यस पछाडि पनि केही नातागोताका नाममा चाहिँ उहाँलाई चाहिँ परिबन्धमा बाँध्ने काम गरियो। कतै कवीर सोब पनि आज अध्यक्ष बन्दै गर्दा फेरि रेशम चौधरीकै हिजो उहाँमाथि लाग्ने आरोपबाट कसरी मुक्त हुन सक्छ वा त्यही आरोप खेपेर चाहिँ नागरिक उन्मुक्ति पार्टी नेपाल अगाडि बढ्छ भने यो के नयाँ भयो त, पुरानो बोतल नयाँ रक्सी भने जस्तो, पुरानो बोतलमा नयाँ रक्सी भने जस्तो मात्रै हो भनेर आलोचना गर्नेहरूको सामाजिक सञ्जालमा तपाईँभन्दा अगाडि मैले यो इन्टरभ्यू लिनुभन्दा अगाडिका केही प्रतिक्रियाहरू देखेका थिएँ।
हो,
कसरी चिर्नुहुन्छ यो कुरालाई चाहिँ?
यो कुरा उहाँको व्यक्तिगत विषय हो हजुर, होइन। हिजोको दिनमा थिए होला कतिपय कुराहरू, अबको दिनमा त्यो कुराहरू हुँदैन।
लालवीरजी आज नागरिक उन्मुक्ति पार्टीमा हुनुहुन्छ कि छोड्नुभयो उहाँबाट?
हुनुहुन्छ,
लालवीर चौधरीजी।
कसरी छोड्नुहुन्छ उहाँ? त उही नागरिक मुक्ति पार्टीमा नै हुनुहुन्छ नि है। त्यो त अब उहाँकै नागरिक मुक्ति पार्टीको संसदीय
अनि पार्टीको पूर्व अध्यक्ष रञ्जिताजी सम्पर्कमा हुनुहुन्छ तपाईँहरूको? यो नागरिक उन्मुक्ति पार्टी नेपाल गठन पछाडि सम्पर्कमा हुनुहुन्छ? उहाँले बधाई दिएको त मैले हेरेँ होइन, शुभकामना दिएको त हेरियो, तर प्रत्यक्ष कन्ट्याक्टमा हुनुहुन्छ उहाँ पनि?
बधाई दिएको मैले खै त्यो बधाई दिएको चाहिँ देखिनँ, हेर्नुहोस्, अलि समय व्यस्तताको कारण होला।
होइन, उहाँले चाहिँ सामाजिक सञ्जालमा कता टिकटकतिर अनि फेसबुकतिर लेख्नु भएको छ,
हाल्नु ए ठिक छ, धन्यवाद, धन्यवाद उहाँलाई, धन्यवाद हुन्छ
आफ्ना
उहाँ।
श्रीमानको चाहिँ नामै लिएर उहाँले शुभकामना दिनुभएको छ।
ए होला होला होला, खै मलाई यो कुरा यो विषयमा थाहा छैन।
तपाईँलाई अध्यक्षको हैसियतले चाहिँ रञ्जिताजीले फोन गरेर कबीर भाइ ल आगामी दिनको लागि शुभकामना भन्नुभएको छैन?
छैन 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 छैन।
परिचय त राम्रैसँग छ नि रञ्जिताजीसँग होइन तपाईँको पनि?
परिचय धेरै राम्रो, म त उहाँको वेलविसर हो, उहाँको समर्थक हो। उहाँ एकदम बुद्धिजीवी व्यक्ति, देशको मन्त्री भइसकेको व्यक्ति, उहाँलाई एकदम म सम्मान, होइन, पहिलो महिला पार्टी अध्यक्ष, धेरै सम्मान गर्छु म उहाँलाई।
तर अहिले चाहिँ उहाँले शुभकामना दिनुभएको छैन तपाईँलाई?
प्रत्यक्ष रूपमा चाहिँ मलाई लाग्दैन कि उहाँले फोन गर्नुभयो मलाई भनेर, तर केही छैन यो कुरामा, होइन। उहाँले
पार्टीलाई चाहिँ शुभेच्छा दिनुभयो कि भएन फोनबाट?
सामाजिक सञ्जालैबाट दिनुभएको छ। हाम्रो आदरणीय पार्टीको माननीय संरक्षकज्यूलाई फोन गर्नुभएको छ होला, त्यो वेल विस दिनुभएको छ होला, होइन।
यो कुरा किन पनि आवश्यक छ भने हिजो उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो होइन, नागरिक उन्मुक्ति पार्टीको, त्यहाँका उतार चढावहरू धेरै हामीले हेऱ्यौँ।
हजुर हजुर हजुर
यति मात्र होइन, पोखराको लिचीबारी काण्डमा समेत उहाँको नाम जोडिएको छ भूमि सुधार मन्त्री हुँदा होइन, निकै ठुलो आक्षेप लागेको छ।
हजुर।
त्यस पछाडिका चाहिँ उहाँका मुद्दा मामिलाहरू पनि छन्। अबको सहकार्य हुनसक्छ उहाँसँग?
यो कुरा मैले भन्ने होइन, यो मेरो यो विषय पनि होइन हजुर, है। यो भोलिको दिन
तपाईँ अध्यक्ष भइसके पछाडि आज त मैले स्टुडियोबाट सोधेँ, भोलि हरेक पत्रकारले चाहिँ यही प्रश्न सोध्छन्।
हो, यो मैले एउटा व्यक्तिको हिसाबले भन्ने विषय पनि होइन र उहाँसँग सहकार्य हुन्छ हुँदैन भन्ने कुरा भोलिको दिनमा
चाहनुहुन्छ रञ्जिता श्रेष्ठजी आउनुहोस् नागरिक उन्मुक्ति पार्टी नेपालमा?
केही छलफल होला पार्टीमा। मैले चाहेर के हुन्छ र? पार्टीको निर्णय जे हुन्छ, कस्तो कुराहरू हुन्छ।
अध्यक्षले चाह्यो भने हुन्छ नि।
एउटा निरङ्कुश अध्यक्ष नबनाइदिन्छु न मलाई। म त पार्टीको, मभन्दा त माथि पार्टी छ नि त, पार्टीको हितमा बसेर त मैले काम गर्ने हो नि त, होइन। हाम्रो पार्टीको बैठकले जे निर्णय निकाल्छ त्यही निर्णयलाई त मैले पालना गर्ने हो, होइन र? होइन, म एउटा व्यक्तिले चाहेर के हुन्छ र? हुन्छ त?
तर टिकापुर मात्र होइन, सिङ्गो तराई बेल्टदेखि लिएर सिङ्गो देशलाई नै नेतृत्व गर्ने जुन तपाईँहरूको अपेक्षा छ, एम छ होइन, लक्ष्य छ, मात्र टिकापुरको भूगोलको कुरा गरौँ न, टिकापुर वरपर आसपासको भूगोलको कुरा गरौँ होइन, लम्कीभन्दा भित्रका जति पनि गाउँहरू छन् होइन, टिकापुर होला, नारायणपुर होला, सत्ती होला, बजनी होला, जोशीपुर होला होइन, त्यो एरियाहरू बौनियासम्म घोडाघोडीसम्म जाउँ, त्यही एरियामा मात्रै पनि त्यहाँ विभिन्न थरीका समुदायहरू छन् होइन, एक आपसमा मिलेर बसेका छन् होइन।
सिङ्गो तराई होइन, सिङ्गो देश हो छ। हजुर हजुर हो छन् एकदमै।
भोलि कतै तपाईँका संरक्षकमाथि एउटा आरोप के लागेको रहेछ भने सञ्जालमा, तपाईँले अघि पनि भनिसक्नुभयो मेरो आमा चौधरी, बुवा चाहिँ पहाडिया होइन,
हजुर, चौधरी पहाडियाको कुरा होइन, मेरो बुवा दलित र आमा थारू हो।
होइन चौधरी थारू। तर कसरी भयो भने रेशम चौधरीले फेरि अर्को जुक्ति निकाले र चाहिँ अब चाहिँ उहाँलाई अलिकति गाह्रो छ, पहिलाको जस्तो हुँदैन होला भन्नेहरू पनि आयो क्या।
त्यो यो विषय भन्नेहरू त अब भनिरहेको छन् हेर्नुहोस्, होइन। हामी त यो देशका निमित्त अगाडि बढेका मान्छे हौँ, होइन। आलोचना गर्ने दुई चारजना त हजुरको यो भइहाल्छ, तर त्यो आलोचना गर्ने व्यक्तिहरूलाई हामीले फोकस गर्ने कि यो देशका निमित्त यो पार्टी कसरी सिर्जना गर्ने, सङ्गठन कसरी बनाउने, भोलिका दिनमा कसरी अगाडि बढ्ने कुरामा हामीले बढी ध्यान दिने भन्ने कुरा राख्छ कि, बुझ्नुभयो। दुई चारजना त्यो अराजक व्यक्तिहरूले त भनिहाल्छ नि
त्यो समाजलाई तपाईँका मुद्दा र एजेन्डामा सँगसँगै लैजान सक्ने हिम्मत छ तपाईँहरूमा?
छ, त्यही भएर नै यो पार्टी निर्माण भएको, दल दर्ता गरेको हामीले।
पत्याउँछ अब?
सुदूरपश्चिमले, देशले नागरिक उन्मुक्ति पार्टी नेपाललाई?
पत्ताउँछ को कुरा गर्नुहुन्छ, मजाले मजाले पत्ताउनुहुन्छ सबैजनाले। त्यही भएर नै हामीले दरदर गरेको हुन्छ। अबको दिनमा कसरी के बढ्नुपर्छ भन्ने कुरा हाम्रो बैठकले निर्णय गर्छ।
तपाईँका उमेर समूहका पुस्तालाई तपाईँको सन्देश के छ? कसरी उहाँहरूलाई चाहिँ आकर्षण गर्न सक्नुहुन्छ नागरिक उन्मुक्ति पार्टी नेपालमा?
उहाँहरूलाई म के भन्छु, हाम्रो सबै उहाँहरूको पनि मैले माग मुद्दा राखेको छु नि त होइन। एउटा जेनजी, मैले एउटा जेनजी भएको कारणले, एउटा युवा भएको कारणले उहाँको भावना बुझ्छु मैले। अरूले बुझ्ला बुझ्दैन मलाई भन्नु छैन, मैले बुझ्छु होइन। आउनुहोस्, कसरी सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ, भोलिको दिनमा कसरी निर्वाचनमा हाम्रो राम्रो पर्फर्मेन्स दिन सक्छौँ। निर्वाचनभन्दा अरू म विकल्प केही देख्दिनँ। छ त? छैन नि। हो
निर्वाचनको विकल्प छैन, देश सङ्कटमा छ, बाह्य आन्तरिक तत्त्वहरू चाहिँ चलखेल गरिरहेछन्, सलबलाइरहेका छन्।
छ,
नेसन फर्स्ट भनेर जानुपर्छ अहिलेको अवस्थामा, होइन?
हो
त्यसको विकल्प त छँदै छैन।
छँदै छैन।
कवीर सोप अबको निर्वाचनको उम्मेदवार पनि हो, होइन?
यो पार्टीले निर्णय गर्ने विषय हो, मैले आफ्नो स्वेच्छाले भन्ने विषय होइन हजुर।
25 वर्ष पुग्नु भएछ, नेपालको संविधानले पनि 25 वर्षलाई चाहिँ उम्मेदवार क्यापेबल गर्छ, तर मताधिकार 18मा छ, उम्मेदवार हुन 25 भनेको छ।
अब हाम्रो माग त फेरि हो, हाम्रो पार्टीको माग 18 वर्षभन्दा माथिले स्थानीय निर्वाचन लड्न पाउनुपर्ने, 21भन्दा माथिले प्रदेश,
प्रदेश 25 माथि
25भन्दा माथिले राष्ट्रिय सभादेखि लगेर यो सबै प्रतिनिधि सभा त हजुरको 21भन्दा माथि नै पाउनुपर्ने भयो हो, पाउनुपर्ने।
सङ्घ प्रतिनिधि सभा, ए भने प्रदेश र प्रतिनिधि सभा 21 को माथिले पाउनु पर्यो। राष्ट्रिय सभामा बन्नका लागि चाहिँ 25
25 राजदूतदेखि लगेर अरू सबै संवैधानिक निकायमा यो राजनीतिक नियुक्तिदेखि लगेर सबैले 25भन्दा माथिले पाउनुपर्ने एउटा यो हो।
माग छ। एकताबद्ध हुनका लागि चाहिँ केही चुनौतीहरू छन्? तपाईँहरू जस्तै विभिन्न अन्य सङ्गठनहरू पनि छन्, होइन? अघि मैले अघिकै ती नागरिक पार्टीहरूमा चाहिँ पार्टीमा सिङ्गल सिङ्गल गएर त वैकल्पिक शक्तिहरूको पनि काम छैन।
पार्टीहरूमा भन्नुभयो कि यो जेनजी समूहमा भन्नुभयो,
मैले रेशम चौधरीजीको अस्ति एउटा कन्फरेन्समा, रासोपाले आयोजना गरेको कन्फरेन्समा सुन्दै थिएँ, बाबुराम भट्टराईजीहरू पनि हुनुहुन्थ्यो, डाक्टर स्वर्णिम वाग्लेहरू। त्यहाँ पनि रेशमजीले भन्नुभएको थियो म निर्वाचन लड्न पाउनुपर्छ।
पाउनै पर्छ नि उहाँले,
हिजो 5000को जिम्मा लिनेहरू निर्वाचन लड्ने प्रधानमन्त्री बन्ने, हिजो हत्या हिंसा गरेर आतङ्क मचाएर आएकाहरू मुलधारको राजनीतिबाट पार्टी खोल्दै राजनीति गर्न पाउने, अनि मलाई चाहिँ थारूका छोरालाई निर्वाचनै लड्न नदिने भन्ने खालको उहाँको आक्रोश थियो।
उहाँ निर्दोष व्यक्तिले नपाउने हो। हो
रेशम चौधरीजी फेरि पनि निर्वाचन लड्न पाउनुहुन्छ कि हुन्न भन्ने सन्धि गर्छ।
उहाँले बकाइदा भनिसक्नुभयो नि, कैलाली क्षेत्र नम्बर 1बाट उहाँ निर्वाचनमा जानुहुन्छ, निर्वाचन लड्नुहुन्छ भनेर भनिसक्नुभयो नि। यो कुरामा मैले क्लियर गर्नुपर्ने कुरा नै छैन। सामाजिक सञ्जालमा उहाँ जित्नु पनि हुन्छ नि, अत्याधिक मत ल्याएर जित्नुहुन्छ हजुर, विश्वस्त रहनु यो कुरा
अनि उहाँले निर्वाचन लडेर मात्र भएन नि त, उहाँ विजय हुनुहोला, तर पछि कानुनले ब्रेक लगाइदियो भने।
हो। यही कानुनले, यो संविधानले ज्याजती गर्नु भएन कि होइन। एउटा निर्दोष व्यक्तिले निर्वाचनै लड्न नपाउने होइन,
मलाई लाग्छ दुई दुई पटक जित्नुभयो होइन उहाँले निर्वाचनमा, यसभन्दा अगाडि
दुई पटक भन्नाले पनि उहाँले एकचोटि जित्नुभयो
एकपटक जित्नुभयो जेलबाटै,
हो, जेलबाट भन्नाले पनि जितेर जेल उहाँले लियो।
जितेर पछि जेल जानुभयो।
त्यसपछि शपथ ग्रहण भइसकेपछि उहाँले हजुर
चौधरी समुदायमाथि पहिलेको तुलनामा अहिले अलिकति सहज छ कि फेरि अन्याय नै छ थारू सोसाइटीमाथि, कम्युनिटीमाथि?
मलाई लाग्दैन कि उहाँको माग मुद्दा अहिलेसम्म पुरा भएको छ भनेर।
जस्तै
अब हजुरको धेरै कुरा छ नि, मैले भनिसकेँ, हाम्रो पार्टीको मूल नारा नै भनिसकेँ, भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता र होइन समुदायमा आधारित समाजवाद।
जसरी जेनजीहरू विद्रोह के अरे विभाजित छन्, त्यसरी नागरिक उन्मुक्ति पार्टी पनि विभाजित होला जस्तो देखिन्छ ग्राउन्ड लेभलमा हेर्दाखेरि।
अब नागरिक उन्मुक्ति पार्टीको कुरा मलाई सोधेर हजुर कसरी मैले भन्न सक्छु ल भन्नुहोस्?
नागरिक उन्मुक्ति पार्टी नेपालकै कुरा गर्दा, नागरिक उन्मुक्ति पार्टीकै कुरा गर्दा एउटै फेसहरू हिजो सँगै सहकार्य गरेर जनता कहाँ गएकाहरू चाहिँ कुन एजेन्डा, कुन लक्ष्य भिजन लिएर जाने होला फरक फरक।
मलाई लाग्दैन कि
फेरि कठिन त छ नि परिस्थिति, लडाइँ त कठिन छ, मैदानको लडाइँ।
अब छ हो यही
अन्य दलहरूका लागि प्रफिट हुन्छ, त्यस पछाडि कङ्ग्रेस एमालेहरू पनि छन् सँगसँगै, होइन?
छन्। अब सबैजना अब निर्वाचनमा अब आफ्नो आफ्नो एजेन्डा लिएर आफ्नो आफ्नो स्ट्रङ भिजन एउटा पोइन्ट लिएर जानुपर्छ होइन। हामी पनि त्यही तरिकाले तयारीमा छौँ। हामी जान्छौँ निर्वाचनमा आफ्नो आफ्नो एजेन्डा, हाम्रो स्ट्रङ पोइन्टहरू लिएर यो विषयमा हामी छलफल गरिरहेका छौँ पार्टीमा। हाम्रो केन्द्रीय कमिटी बैठक अब बस्नेवाला नै छ छिटै। त्यो पहिलो केन्द्रीय कमिटी बैठकले निर्णय गर्छ।
कतिजनाको कमिटी छ तपाईँहरूको अध्यक्ष लगायत केन्द्रीय समितिमा?
45 जनाको हजुर
45 जना। निर्वाचन आयोगबाट दल दर्ता भइसक्यो, मान्यता पाइसक्यो,
भइसक्यो, प्रमाणपत्र लिनु बाँकी छ।
प्रमाणपत्र लिनु बाँकी छ।
हो,
आयोगले अन्तिम जानकारी गराइसकेका छैन दर्ता भइसकेको।
अब उहाँहरू बुझ्नुमा हामी पनि बुझ्छौँ केही दिनमा केही समयमा
हर्क साम्पाङले त बुझिसक्नुभयो हिजो। तपाईँहरूको सबै फर्मालिटी पुरा भएको छ संविधानले तोकेअनुसार?
भयो। उहाँहरूको अलि उहाँको फर्मेलिटी चाहिँ उहाँले पुरा गर्नु पर्दो रहेछ।
ए
कतिपयहरू त्यो सबै कुरा चेक जाँच गरेर त्यसपछि उहाँहरूले सम्पर्क गर्नुहुन्छ हामीलाई।
25 वर्षमा के आइलाग्यो भन्ने त भएको छैन नि।
छैन, यो देश बनाउने भनेको नै अब 25 वर्षको युवाले हो। यसमा आश्चर्य मान्नुपर्ने कुरा म त्यस्तो केही मान्दिनँ, देख्दा पनि देख्दिनँ होइन। यो जीवन भनेको नै चुनौती हो।
तपाईँले भोलि कतै रेशम चौधरीलाई धोका त दिनुहुन्न? यसभन्दा अगाडि उहाँले पाएको धोका जस्तै कवीर सोबले फेरि धोका त दिँदैन रेशम चौधरीलाई?
मेरो पार्टीको संरक्षकलाई जसले पार्टी निर्माण गर्यो त्यस्तो पार्टीको एउटा गडफादरलाई कसैले धोका दिन्छ त?
हिजो आफ्नैले धोका दिए, तपाईँ त अझ पराई हुनुहुन्छ, उहाँको भन्दा अलिक टाढाकै हुनुहुन्छ होइन रेशम चौधरीको भन्दा?
खै मान्छेले भन्छन्, एउटा भनाइ छ नि हजुरको, रगतको नाताभन्दा एउटा भावनाको नाता बलियो हुन्छ भन्छ नि। के थाहा भावनाको नाता बलियो छ कि? यो कुरामा पनि हामी
तपाईँलाई पनि फलाएर फक्राएर एउटा लेभलमा पुर्याइसके पछाडि कतै कवीरले पनि रेशम छोडेर हिँड्छ कि?
हुँदैन। यो कुरा विश्वस्त रहनु, यो कुरा हुँदै हुँदैन। यो अलिकति चेत विवेक नबोकेका मान्छेले गर्छन् होला है, हामी त त्यस्तो छैन नि त। म त त्यस्तो छैन यो कुरामा एकदम, म त एकदम सेन्सिटिभ मान्छे हो। म यो कुरामा यति इजिली पनि एकदम मलाई लाग्दैन कि मैले यस्तो कुराहरू गर्न सक्छु भोलिको दिनमा भनेर। यो त पार्टीभन्दा म माथि गएर कुनै पनि निर्णय पनि गर्न सक्दैन, निर्णय लिन पनि सक्दैन।
पार्टी चलाउनलाई त पैसा पनि चाहिन्छ, अहिले त आर्थिक पनि चाहिन्छ, सबै कुराहरूमा सबल हुनुपर्छ।
पर्छ,
निर्वाचन लड्नका लागि पनि करोडौँ खर्च गरे पनि सुनिन्छन् होइन?
गर्नेले गर्छन्, गर्नेले गर्छन्।
सक्नुहुन्छ तपाईँ पनि?
तपाईँ नभन्नु न, म पछाडि मेरो एउटा सिङ्गो पार्टी छ। मलाई हजुर व्यक्तिविशेष केन्द्रित गरेर प्रश्न सोधेको सोधै हुनुहुन्छ। म त एउटा पार्टीलाई प्रतिनिधित्व गरेर यहाँ बोल्दैछु नि, एउटा समाजलाई एउटा पहिचान बोकेर आएको मान्छे हो यहाँ, होइन? व्यक्तिगत तरिकाले नजानुहोस् न हजुर पनि।
तपाईँ अध्यक्ष भइसके पछाडि र नागरिक उन्मुक्ति पार्टी नेपाल खुलिसके पछाडि आम नागरिकले के पाउँछन् तपाईँको पार्टीबाट, तपाईँहरूबाट देशले के पाउँछ?
यो देशमा चाहिएको भनेको अहिलेको समयमा सुशासन हो हजुर। देश सङ्कटमा गइरहेको बेला हामीले अहिले सुशासन यो देशमा कसरी ल्याउन सकिन्छ, यो देशमा, यो देशका निमित्त, यो देशका हितका निमित्त कसरी भोलिका दिनमा काम कार्यहरू कसरी हामीले डेलिभर गर्न सक्छौँ भन्ने कुरा, यो मूल यो विषयमा चाहिँ हामीले फोकस भएर कसरी जान सकिन्छ त भनेर कुरा यो विषयमा केन्द्रित रहेर हामीले अगाडि बढ्ने फर्दर स्टेप कसरी चाल्ने भन्ने कुरामा एकदम एकदम अध्ययन गरिरहेको छौँ।
हाम्रो बहसको चुरो कुरा भनेको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख होइन, नागरिक उन्मुक्ति पार्टी नेपालको चाहिँ लक्ष्य स्थिर सरकार, पहिचानका मुद्दाहरू होइन, नागरिकहरूले चाहिँ सुशासन केन्द्रित राज्य व्यवस्थामा बाँच्न पाउनुपर्छ अधिकारसहित, अग्र अधिकारसहित।
हो, र स्थिर सरकार हजुर पर्यो पर्यो,
त्यही तपाईँहरूको मुद्दा रह्यो, लक्ष्य रह्यो।
हो हो
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर। अन्तमा जाँदा जाँदै म धेरै बोल्न पनि चाहँदैन, सबै कुरा क्लियर पनि भइसक्यो। हाम्रो जेनजी साथीहरू, म एउटा जेनजी पुस्ताको भावना बोक्ने भएर, जेनजी विद्रोहको भावना बुझ्ने भएर म धेरै भन्दिनँ। म जेनजी साथीहरूलाई के भन्छु भन्दाखेरि आउनुहोस्, सबैजना सहकार्य गरेर जाउँ। भोलिको दिनमा देश बनाउने भनेको नै तपाईँ हामीहरूले हो, होइन? मेरो कतिपय जेनजी साथीहरूसँग छलफल पनि भइरहेको छ, भोलिको दिनमा सहकार्य गरेर जाने कुरा पनि भइरहेको छ। म एक दुईजना प्रतिनिधिहरूलाई मात्र भन्दैन, यो देशमा अब जेनजी युवाको एउटा युवाले पार्टी हाँकिरहेको छ भनेपछि यो जेनजी युवालाई किन हामीले समर्थन नजनाउने भन्ने कुरामा ध्यान दिनु पऱ्यो कि उहाँ साथीहरूले। हो, उहाँको माग मुद्दा भोलिको दिनमा हामी उठाउँछौँ।
मैले त राखिसकेको छु सबै कुराहरू। जेनजी विद्रोहलाई संस्थापित गर्नुपर्छ, हजुर उहाँहरूको क्षतिपूर्ति दिनुपर्छ पीडितलाई, उहाँको परिवारलाई, अनि उहाँहरूको अरू यो भ्रष्टाचार विरुद्धको सबै कुराहरू मैले राखिसकेको छु त। के अरू एक्स्ट्रा कुरा छ भनेपछि त आफै जानु पऱ्यो नि त त्यो ठाउँमा, त्यसको लागि निर्वाचन लड्नु पऱ्यो नि त होइन। निर्वाचन आइसक्यो, आउनु, सहकार्य गरौँ, निर्वाचनको तयारी गरौँ, भोलिको दिनमा निर्वाचनमा जाउँ होइन। यो देश बनाउने भनेको अब हामीले हो, युवाले हो। हेर्नुहोस्, अब म यति भन्दै धेरै धन्यवाद।
हस्,
हस्,
बहसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी नियमित प्रसारणमा छौँ र पछिल्लो समयको देशको समग्र राजनैतिक अवस्था, नयाँ केही दलहरू पार्टीहरू दर्ता भइरहेका छन् र आगामी फागुन 21 गते निर्वाचन गर्ने अन्तरिम सरकारलाई म्यान्डेट छ। सुशीला कार्की नेतृत्वको यो सरकारले निर्वाचन गर्न सक्छ कि सक्दैन भन्ने अर्को एक किसिमको संशय पनि पैदा भएको छ र देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य र स्थिर राजनीतिका लागि आगामी एजेन्डा, आगामी प्रक्रियाहरू र नयाँ स्थापित दलहरू र नयाँ आउँदै गरेका दलहरूको चाहिँ भूमिका लगायतका पेरिफेरीमा बहस र चर्चा गर्ने क्रम निरन्तर जारी रहनेछ। अहिलेका लागि भने बिदा दिनुहोस्। नमस्कार।